गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। के के गर्दै हुनुहुन्छ हजुरहरू? सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि निकै निकै आरामै छु। हेर्नु न यो सोपको साग कति राम्रो फुलेको है। आज म मेरो तरकारी बारीबाट भिडियो स्टार्ट गर्न लाग्छु। ल ढकमक्क यो सोपको साग फुलेको छ। यहाँ हाम्रो दुई तीन थरीको लसुनहरू छ। यो हो चैते लसुन, यो सबै हेर्नु न मौरी फुलमाथि। ल अनि यो चाहिँ हो, यो मोटो मोटो देख्नु भएको छ नि, यो फेरि भोटे लसुन भन्छ कि यसलाई। कस्तो मोटो मोटो छ है। यसको त त्यो यो लसुनको गाना जत्रो यसको पोटी हुन्छ। यति भोलि पर्सि म तपाईँहरूलाई देखाउँछु है। ऊ हाम्रो अब सुत्केरी वार्डमा भएको बाख्रा के भयो? दुध आयो अहिले? डराएर ए कता जान्छौ मेरो पान्टुलो, यता आऊ न, यहाँ मेरो साथीहरूलाई हेलो भन्नुपर्छ के तिमीले। यस्तो नराम्रो नराम्रो केटा हो त। आमा हेर्नु न कस्तो ब्ल्याक एन्ड व्हाइट, कस्तो छुट्टै कलरको छ है। जाऊ दुध खाऊ, ल मम्माको दुध खाऊ। गइहालेको खाना, मुख पो नबोल्ने हो त है। सबै कुरा बुझ्छ जान्छ बिचराहरू, गाली गरेको चिन्छ, माया गरेको चिन्छ है। मान्छेको हुने भए तँलाई रूपा लाएर स्याहाई स्याहाई गरेर कति लुङ्गी पछ्यौरी ओढाइदिन्थ्यो, पैसा पनि पाम्थिस्। के गर्ने, मिठो मिठो खास खाना दिने त्यही हो होइन। ल यही हो हाम्रो लसुन बारी। लसुन हेर्नुहोस् है हाम्रो, म लसुन देखाउँछु। अब यस्तो अप्ठ्यारो हुने कि हिँड्न नि। हाम्रो यहाँ कस्तो राम्रो लसुन हुन्छ हेर्नु है, कति राम्रो राम्रो पोटी लाग्छ है। अब चैतमा खन्ने हो यो लसुन। ए कस्तो राम्रो राम्रो पोटी लाग्छ है। है एउटैपट्टि कति ठुल्ठुलो छ है। फेरि यो हाम्रो यो लसुनको के केस्रा पनि कस्तो ठुल्ठुलो छ कि, गाउँले लसुन भए पनि छोडाउन सजिलो होला छ के। हेर्नु है हाम्रो लसुन बारी देखाउँछु म। यहाँबाट सुरु। अब म यहाँ टमाटरहरू पाके रहेछ, टमाटरहरू टिप्न आएको अहिले। कतिचोटि गोरे गोरे यो लसुन अझ झ्याउ लाग्यो। अब त उखाल्ने उखाल्ने बेला नि भइसक्यो है। अब हेर्नु न झार कस्तो पलाहा, अब उखाल्दिनँ भनेर। हेर्नु त कति राम्रो भएछ है हाम्रो लसुनहरू। यो हो हाम्रो लसुन बारी। ल अब म टमाटर टिप्छु। अब खोज्छु टमाटरहरू, यहाँ छ अलिअलि, तल छ अलिअलि। यहाँ भाँडा पनि लिएर आएको छु। त्यो जाडोमा के शीत पर्छ भनेर यो छोपेको, अब त यसको काम छैन। अब टमाटरको बुट्टा पनि पुरानो भयो। ए हेर्नु न कस्तो फल्यो है। ट्यु ट्यु, अब म तिमीहरूलाई टिप्छु है। अब त्यो बुटै मरिगयो। अब यो काँचो काँचो भए पनि टिपेर राख्ने, अनि एक दुई दिनमा आफै पाक्छ कि। यो टमाटरको फेरि चटनी मिठो हुन्छ नि त। हेर्नु न औषधि सौषधि केही हाले छैन है। लसुनहरू पनि न किराको केको केको नि हाले छैन, त्यही मल मात्रै हालेको। यो त हामीले यतिकै नधोइकन काँचै खाए नि हुने टाइपको छ कि। अब यहाँ यति छ, उता नि गएर टिप्छु है म, टिपेर फेरि जोडिदिन्छु है। अहिले मैले यति टिपेँ, अब फेरि त्यहाँ एउटा बुट्टा छ, त्यहाँ नि अलिअलि छ, टिप्छु है।
यहाँ चाहिँ एकै ठाउँमा बन्दा छ, काउली छ, गाजर छ, मुला छ, साग छ, प्याज छ, टमाटर पनि छ। अब हेर्नु यहाँ कति फलेको रहेछ, अब टिप्छु म। अथवा कस्तो काँडाले कोप्यो है। यो टमाटरको चाहिँ नि रुख ठुलो छ, फुल यसरी फुल्यो ह। यसको चाहिँ भित्रभित्र पाकेछ, अब हात छिराइ छिराइ टिप्नुपर्छ। होइन काको दाजै, काको दाजै, यहाँ त झन् कस्तो फलेको हो। वाउ, त्यहाँ त्यति टिपेँ मैले, अब यो नि टिप्छु। फुल नि कस्तो खेलेको, त्यो कस्तो फलेको यहाँ त। यो हो पटाटो बारी। पटाटो बारीमा हेर्नु न, पटाटो बाहिरै निस्किरहेछ कि फल्यो कि फलेन होला भनेको त हेर्नु न यहाँ। वाउ, आलु फलिछ, किरा पनि लाछ, कस्तो कामै छैन। ए यस्तो किरा लाछ भाइ, के गर्ने अब? हाम्रो आलुमा त किरा लाछ नि साथीहरू। ए काम छैन अब किरा लगाएपछि त। ए आलु त राम्रो भएको, दबाई कम्ती हाल्दो रहेछ कि हाम्रो आलुमा, सबै किरा लाछ है। यस्तो आलु त फल्न त राम्रै फलेको नि है, किरा लगाएपछि त ठुलो आलु भयो भने काम हुन्न कि, किरा नलाएको भएको त्यो पनि हातमा नि अट्दैन त, माथि राख्छु भन्छु, सबै किरा लाछ। ल हाम्रो आलुमा त यसरी किरा लाछ र तपाईँहरूकोमा लाछ कि लाछेन अरूकोमा मेरो भिडियो हेर्नेहरूले भन्नुहोला। अब चाहिँ यो बन्दाहरूलाई यो मुलाको सागले खाइदियो, त्यही भएर अब यो पात पातहरू टिपेर यहाँ बन्दालाई अलि छङ्ग गरिदिनु पर्यो। र हाम्रो बन्दाहरू पनि यत्रो भएछ, गाजर नि सप्रे मुला नि यहीँ भएछ। अब चाहिँ म काउली देखाउँछु है। यी सुन्तलाको रुख यत्रो भएछ हाम्रो, तिनवटा ह, यो एक, यहाँ दुई, यहाँ तिन। ल हेर्नु न, अस्ति मेरो त्यो टप हराउने बेलामा यो काउलीहरू कति सानो थियो है, कस्तो सप्रे अहिले त कति राम्रो राम्रो फुल्यो ह भाइ। अब ए यो त झन् कति ठुलो फुलिसकेछ, यो फुल्यो ह, अरूहरू फुल्दै फुल्दैछ। वाउ, कति राम्रो छ यो काउलीहरू पनि। यो भित्रभित्र प्याज छ, यो काउलीले प्याज खाइदियो, के गर्ने है। यो रुख टमाटरको बुट्टा हो। ल यस्तै छ। अब यो भित्रभित्रको अलिअलि झारहरू फालिदिन्छु म। यो भित्रभित्र हेर्नु यस्तो झार पलाएको कि। ल अहिले मैले टमाटर नि धोएँ, किनेर ल्याएको 1 किलो टमाटरभन्दा आफ्नो घर फलेको 5वटा टमाटरको स्वाद छुट्टै हुन्छ। अब फेरि यहाँ कपडा धुँदैछु। ल खाना खाने टाइम भयो है साथीहरू। यहाँ छ बफको मासु आज पनि, अब ढेँडो पकाउँदै। आज चाहिँ मलाई ढेँडो खान मन लागेन, अब एक थाल भात खान्छु। खाएँ ल साथीहरू। बाहिर पानी पर्ला जस्तो भयो साथीहरू। यो फ्रिजको भाँडाहरू धोएको मैले आज। यो टमाटरहरू नि धोइ धाइ गरेर बल्ल मलाई फ्रिजमा राख्न मन लाग्छ कि, सबै स्याट्ट बनाएर फ्रिज पनि पुछपाछ गर्यो। कति हो कति हो मासु र सासु मात्रै फ्रिजभरि नि।
अनि ल अब यो फ्रिज पनि अब टक्कै भाँडाहरू मिलाउँछु। एक दुई थोपा पानी पर्छ तर्स्याउँछ। ल अब त पानी पर्ने रहेछ क्या हो भने जस्तो हुन्छ है। पानी पर्दैन कि फेरि त्यो झौला आउने। म ट्याक्क फ्रिज मिलाउँछु मेरो है। अहिले चाहिँ म आलु परौठा बनाउन लाग्छु। यहाँ मनोजले पिठो मुछिदिनु भयो, यहाँ प्याज स्याज काटेँ। अब यो आलु छोडाउँछु अनि आलु परौठा बनाउँछु। ल अहिले मैले परौठा हाल्न लगाइसकेँ, तिनवटा हालिसकेँ। पिठो नि बेल्दैछु, यहाँ घिउमा हाल्दैछु, घिउ नहालेर हाल्दै नि हुन्छ। अब गरम गरम आलु परौठा खाने साथीहरू, यता चाहिँ बनाउँदैछु। ल अलिअलि पानी नि परेको थियो, फेरि घाम चटक्कै लाग्यो।
त्यो दुर्गेको मख्रे हो उता।
अब हामी खाजा खान्छौँ। ल खायौँ ल साथीहरू आलु परौठा। यहाँ पनि छ सानो लसुन बारी, यता सबै आलु, यहाँ उखु बारी। पहिला पहिला उखु कस्तो खान मन लाग्दाखेरि क्या आफ्नो घर हुन्थेन है, अहिले आफ्नो घर हुँदाखेरि खान मनै लाग्दैन। उताको आलु बारीमा किरा लागेको रहेछ साथीहरू। अब यहाँ हेरौँ है किरा लाग्छ कि नलाग्छ, कस्तो भएछ हेर्नु पर्यो यता नि। उताको आलु देख्दाखेरि त मन छिया छिया भयो। ए यसमा त नलाग्छ है। यो सेतो आलु रहेछ, उताको रातो, यताको सेतो रहेछ। यसमा चाहिँ नलागेछ। ल अलिकति ढुक्क भयो यो हेरेर। हेरौँ है त यता राम्रै फलेको। यो आलुले पानी नपाएर हो साथीहरू, पानी पाएको भए त अझै राम्रो हुने रहेछ भन्ने जानकारी भयो है। ए फल्न त फल्नै रहेछ नि, यता त उता पो त्यस्तो भइगयो रहेछ होइन, किरा लगाएको देख्नुभयो नि होइन। यता त नलागेछ कि। ए ल धेरै खन्नुहुन्न यता। अहिले चाहिँ नि हामी यसो फ्रेस हौँ भनेर रात त परिसक्यो, त्यही पनि हामी यसो बुढाबुढी घुमेन जाऊँ भनेर घुम्न जान लागेको साथीहरू। हेर्नु न दिन रात नि पऱ्यो पर्न त। यो पुतली च्याट्टै पुतली छ्याट्टै पुतली। रात पर्न लाग्दा जाम भएको है, अलि उज्यालोमा जान पाएको है साथीहरू। हाम्रो घर देखिन्छ नि त साथीहरू यहाँबाट। ए हाम्रो मेहे बाजेको घर, सल्लभ भाइको घर, अया नरेश काकाको घर, आलुबारी यस्तो रहेको छ। मामा कताबाट आउनुभयो मामा? ए यतिकै घुम्न हिँडेको। साँझ पर्यो झमक हो मन परेको मायालु किन हो। अहिले हामी अधिघरा टोलमा आइपुग्यो। यता तल नाखुल्टा हो। रात पर्यो साथीहरू, अलि दिउँसो भए त क्लियर कट देख्थ्यो।
अलि दामी आएको।
दामी। हामी शिवलाई आइपुग्न लाग्यो।
आएको हामी।
कति चिसो छ गाउँमा अझै पनि। ल अहिले हामी शिवलाय आइपुग्यो।
हिँड्न त झर्लो।
ल साथीहरू यहाँ माथि मेरो मामा घर, ऊ मेरो माइत देखेछ ऊ माथि देउसी डाँडा। ए यता सार्की गाउँ, सबै गाउँले गाउँ देख्छ है। मेरो मामा घर। अस्ति नै मेरो पुरानो भिडियो पनि हेर्नुभयो होला हजुरहरूले। अहिले त म बाइकबाट खिचेको। छु चिसो भएछ भाइ। अहिले हामी पारीगाम पनि कट्यौँ, त्यहाँ दिदीको त्यहाँ पसेनौँ। यो दाइको घर, ओमन भाइको घर, ध्रुव भाइको घर पसेनौँ। अनि रात पर्न लाग्यो नि त, त्यही भएर सुरु सुरु घुमेर मात्रै जाऊँ भनेर।
पारिगाम
अहिले अब हामी धारखोला आइपुग्यो गाइज, ऊ लाकुरी माथि।
हाल पऱ्यो
ल हामी त यता घुमेर जाने होइन, हामी त फेरि च्यान्डरतिर आर्थर पुग्न लाग्यो साथीहरू। यो बाटो पहिला मेरो ससुराले बनाउनु भएको, यो यहाँ च्यान्डर जाने बाटो। अहिले चाहिँ डोजरले अलिक भत्काइदियो है मनोज। अनि हामी सानो हुँदाखेरि 5वटा कन्या चाहिन्छ भनेर हामीलाई लिएर आउनुभएको थियो कि मामाले, अनि हामीलाई 100-100 रुपियाँ दिनुभएको थियो त्यो बेलामा। ल त साथीहरू अहिले हामी आर्थर जाँदैछौँ। यस्तो राति राति कान्छी मायालुले सफ्ट बनाइदिनु पर्यो।
उता गएर आउनुभयो है। कतिजना छन् त्यसको त भ्याउनु त
हामी त कन्छीको घरमा आइपुग्यो नि साथीहरू। ओ सङ्गिना दिदीको माइत।
अनि यति दुःख गरेर नि ऊ त फेरि
हेलो साथीहरू भनिसकेपछि त के गर्दै हो? आउने भयो। हेलो बहिनी, के गरेको? Ocean baby bye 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 जान्छ टाटा।
भाइ भाइ शर्मिला हाजीमा चाहिँ भन्छ बोल्दिनँ अरे म त।
ल गयो दाइ, ल बाई बाई, ल बाई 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 बाई। अब ल साथीहरू अहिले हामी घर फर्किसक्यौँ। यति राति राति फर्किन्छौँ बुढाबुढी। हजुरहरूलाई बाई बाई भन्नको लागि भिडियो गरेको। Bye